लो है, आयो है, दोबाटे। वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ, बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ, थर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
होइन, आइपुगेन थसुल्ली अब त?
उयही त होइन।
ए, हेर थसुल्ली, तैँले गर्दा मात्रै हो, नत्र म सासु आमालाई लिन आउनेवाला चाहिँ थिइनँ। मलाई त नि सासु आमादेखि त यी यहाँसम्म आइसकेको छ, यहाँसम्म। अब थुकेको थुक चाट्नु पर्ने भयो तेरा कारणले।
हेत्तेरिका, कति गनगन गरेको यो मान्छेले, उहाँ बाटोदेखिको गन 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 गर्दै यहाँसम्म आइपुगिसक्यो। अब त आइसक्यो त, चुप लाग न। यहाँ सुन, उहाँ घर हेपेर बोलाए जस्तो आमालाई यहाँ नबोलाउने नि। आमाको त यहाँ कत्रो इज्जत छ। यहाँ त हामी त खानदानी मान्छे हो। यहाँ गाउँमा कसैलाई पैसा चाहियो भने फ्याट्टै आमाले लगानी हालिदिनुहुन्छ। हाम्रै आमाको पैसा त यहाँ गाउँलेले कति खाएका छन्, कति खाएका छन्। अब तिमी यहाँ बसिन्जेल आमाको पैसा उठाइदेऊ ल।
खोइ त छोरी ज्वाइँ, कति बेला आइपुग्छन्? मलाई हतार भइसक्यो।
तेरिका, कति हतार गर्नु भएको? धेरै हतार नगर्नु न, आइहाल्छन् नि। फेरि आजकल मलाई हतार गर्ने मान्छे मनै पर्दैन।
एकचोटि फोन लगाई हेर न।
लगाएर मात्रै हुन्छ? लाग्नु पर्यो नि। उहाँ नेपालको मान्छे, कालेबुङ आउँदाखेरि फोन लाग्छ?
अब नेपालबाट छोरी ज्वाइँ आउने कुरो, अब एउटा त खसी काट्छौ होली नि। अब तिम्रो छोरी ज्वाइँ मेरो पनि छोरी ज्वाइँ नै हुन्। खै, एउटा दाम्लो ल्याऊ, म खसी लिएर आउँछु।
ए, खसी यिनै काट्ने?
अरे ल्याउ न जाऊ।
ए, ल, ल, ल।
त्यो दोरीसितै एउटा किल्ला पनि ल्याऊ है। खसी निकै गतिलो छ, यसो बाँध्नु पर्यो नि, भरे उम्केर भाग्ला।
लिनुहोस्।
खै ल्याउनु त ल्यायौ नि, अब छोरी ज्वाइँ कति बेला आउने हो?
हामी आइ नै पुगिसक्यौँ नि आमा।
ओ, आइपुग्यौ?
ढोका रे सासु आमा।
ए, भाग्यमानी।
अब उहाँलाई चाहिँ चिनिनँ, त्यही पनि ढोका रे।
भाग्यमानी।
अनि सासु आमा, को नि उहाँ चाहिँ?
उहाँ चाहिँ पैसाको कुरा गर्नु आउनुभएको।
देख्यौ त, मैले भनेको थिएँ नि तिमीलाई, हाम्रै आमाको पैसो नखाने यो गाउँमा कोही छैन भनेर।
दाजु, खसी कतिखेर लिएर काट्ने? छोरी ज्वाइँ पनि टाढाबाट आएको, भोकायो होला, च्याट्टा पारेर लु काटेर बनाइहाल्नु त, रात पर्ला फेरि।
उठ। उठ।
होइन, किन?
उठ। अलट बुढी।
तमासा। तिमीहरूकी आमाले नि 4 वर्ष अघि मेरो ऋण खाएकी थिए। ऋण नतिरी भागेर यत्रो वर्ष तिमीहरूको घरमा लुकेर बसेकी रहेछ। अहिले तिमीहरू आउँदैछौ भनेको सुनेर नि ऋण उठाउन आएको।
होइन ए आमा, तिमीले जसको ऋण खाएको थियौ त्यो त उहिले मरो भनेको होइन।
कसलाई मरो भनेकै भुलपछि। अब तिमीहरू यहाँ आएका छौ, अब तिमीहरूले मेरो ऋण चाहिँ नतिरी हिँड्यौ भने तिमीहरूलाई चाहिँ म यहीँ मारिदिन्छु।
ए बाबा, निकै फुर्ती पो लाग्यो त। यसरी घरैमा आएर हातै बान्ने गरी मेरी आमाले चाहिँ कति ऋण खाएको छ तिम्रो, लु भन त।
2,14,055 रुपियाँ 65 पैसा।
ए बाबा, जाबो 55 रुपियाँ 65 पैसामा मेरो ससुरालीमा यत्रो तमासा। ए थसुल्ली, 55 रुपियाँ 65 पैसा म जान्दिनँ, थपक्क खोलेर 56 रुपियाँ चाहिँ यो ढेँडोको मुखमा हान्दे, आमालाई खोलेर यसलाई बाँधे।
बाँकीको 2,14,000 चाहिँ तेरो बाउले तिर्छ।
ए त्यो पनि पो थियो र भनेको मैले त सुनिनँ त थसुल्ली। अब 14,000 2 लाख चाहिँ तिर्ने कुरो चाहिँ त्यस्तै उस्तै हो, 14 किलोमिटर चाहिँ मजाले कुद्ने हो।
तिमीहरू त सबै ठगका सन्तान रहेछौ नि, म कहाँ छोड्छु र?
थसुले, ए थसुले, अलिअलि दिएर गएको भए हुन्छ नि थसुले।
के को ठसुली? तेरो मुखमा हालिदिउँ यो।
आरती, ऊ यही हो कालिम्पोङ। अनि त्यहाँदेखि अलिक ऊ पर छ नि, ऊ दुई तिनवटा टावर टिलिक्क टल्किराखेको हो। त्यो टावर टल्केदेखि वरिपरिको चाहिँ डेलो हो कि खेलो के हो क्या कि किन्ने।
ए ल ल, कहिले अन्डापुर कहिले कालिम्पोङ, यसरी बटारिँदा बटारिँदा मलाई त अहिले त हनीमुन मनाउनु पनि मन लाग्न छोडिसक्यो। कहिले लाने हो कि तपाईँले मलाई सिङ्गापुर चाहिँ?
आरती, चिन्ता नगर न क्या, बिस्तारै स्लो मोसनमा क्या जाँदाको मजै बेग्लै हुन्छ। के चिन्ता गरिरह भने।
झन्डै फन्ना पस्यो नि खसुल्ली। तेरा पनि गफै रहेछ। आमाले गाउँका मान्छे सबैलाई ऋण खुवाएको छ भन्थ्यो, के आमाले चाहिँ खाएकी रहेछिन् नि। छिटो हिँड्नु।
हेर आरती, अघि परबाट मैले भन्दाखेरि के के र के के भन्थ्यो।
होइन है, हामी त जहाँ पुग्यो त्यहीँनिर पछ्याउँदै आइपुग्छौँ त। के साह्रो किर्न भएका तिमीहरू?
होइन, तिमीहरूले पछ्याएको कि हामीले चाहिँ पछ्याएको? हामी उहाँ हनीमुन मनाउन हिँडेको मान्छे, तिमीहरू चाहिँ किन हाम्रो पछि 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 दौडेर आएको?
सिङ्गापुर हो त यो?
सिङ्गापुर यतैबाट टेकअप हुँदो रहेछ नि त प्लेन।
ए ल ल ल, तिमीहरूको हनीमुनले पनि सेन्चुरी नै हान्ने भयो। हामी चाहिँ यहाँ सासु आमालाई लिन आएको नि त, कालेबुङमा छ नि त हाम्रो सासु आमाको माइत। अनि तिमीहरू चाहिँ यहाँ कालेबुङमा कहाँ बस्छौ नि?
कहाँ बस्नु नि, होटेलमा नि। अब यहाँ चिनजानको कोही छैन, तिमीहरू पो सासु आमालाई लिन भनेर आयो त। हाम्रा त चिनजानका कोही छैनन्, हनीमुन मनाउन हिँडेको होटलमा बस्ने हो झ्याप्पसँगले।
हे मुला, नचाहिने कुरो गर्छ। मेरी सासु आमाको घर छैन यहाँ। मेरी सासु आमा भनेको तेरै सासु आमा सरह त हो नि। फेरि त्यहाँमाथि तिमीहरूसँग धेरै पैसा छ, होटलमा बस्दाखेरि दायाँ बायाँ भयो भने यी हनीमुन मनाउँछौ, यतै लथालिङ्ग भएर भरे बिजोग भयो भने त्यस्तो बिजोग भएको मैले कसरी हेर्नु? फेरि मेरो सासु आमा भनेको नि यहाँ त नचिन्ने त कोही नै रहन्छ। अहिले बिहानै उठ्ने बित्तिकै सारा मान्छेहरूले छोइला खान्छ कि पचिला खान्छ कि अर्को फ्राई के के खान्छ कि सबै थोक ल्याएर हामीलाई मेजबान गरेर नपचेर हामी मर्निङ वाक गर्दै यो चिसोमा हिँडेको। तिमीहरू पनि किन बाहिर बसिरहन्छौ होइन? अब उहाँ पनि मेरै भत्ता लाएर बसेर खाएको दिइसक्यो तिनजेलसम्म, यहाँ पनि मेरै सासु आमा खान।
दायाँ बायाँ गयो भने म त रिसाइन्छु नि।
ऊ हेर त, यी सबै कुरो यी जुटेको छ त, किन तिमीहरूलाई होटेलमा बस्नु? चुप लागेर सासूसँग जा।
आरती, कुरो चाहिँ सही नै गरे हो। हामीसँग पैसा पनि अलिक छ, सुरक्षा पनि हुनै पर्यो। जान चाहिँ जाने, तर बाटो चाहिँ कता हो कि किन्ने?
दोबाटे सासु आमाको घर जाने बाटो कहाँ हो भन्दाखेरि पनि सारा संसारले पात पतिङ्गरले पनि पत्ता लगाइदिन्छ। अब त्यति हुँदा पनि पत्ता लागेन भने यो गल्ली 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 जाने, त्यसपछि दोस्रो गल्ली आउँछ, तेस्रो गल्लीमा छिरेर कुनामा सबैभन्दा राम्रो चिटिक्क परेको घर चाहिँ हाम्रो सासु आमा। लु लागिहाल बाटो छिटो, भरेमा छोइला कतिलाई खान नपाउला।
ल ल उतै भेटौँला भरे।
लु लु जाऊ जाऊ छिटो जाऊ।
कि किनिदिउँ ल हिँड।
थसुल्ली एउटा फोन गर्नुपर्ने भयो कि, एउटा मान्छे यहाँको खोजौँ त।
यहाँको सिम त लाग्दैन अब।
लु आइज, एउटा मान्छे खोजौँ।
ए बहिनी, यत्रो हात्ती जस्तो ज्यान परेको थसुलीको माइत यहाँ कहाँनिर छ?
ए यता मासतिर पो हुनुहुन्छ त।
ए हस् त बहिनी, धन्यवाद है।
Welcome.
यहाँ आउनु, यहाँ आउनु, यहाँ, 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 ओ, यहीँ हो, यहीँ ठ्याक्कै यहीँ हो। ल मिला त कुरो।
10 रुपियाँ दिन्छौँ कि एक कल फोन गर्नु दिनु न।
ए पैसा पर्दैन, 16 रुपियाँ जोगियो नेपालको।
कति सय हो कि नि?
ह्यान्डफोन आमाको पनि ठ्याक्क ठ्याक्क पारेर लु त ट्याक्क बजा।
ए के भयो, किन हिँडेकी?
फोन आइरहेछ नि यहाँ। साहु यो फोन झिकेर यहाँ कानमा लगाइदेऊ त।
कहाँ छ फोन?
यहाँ छ, छिटो न, गाउँखुती लगाइसक्यो। हेलो,
होइन आमा, तिमी बाँधिरहेको छौ कि फुक्यौ?
के को फुक्नु नि, यसको पैसा नतिर, अलि माथि ले न, यसको पैसा नतिरिन्जेल फुक्न त के खोक्न पनि दिँदैन यसले।
ए ज्वाइँ बोल्छन्।
तै बोल्न है या।
ए बोल न।
ए सासु आमा, अब चिन्ता गर्नु पर्दैन, तिम्रो ज्वाइँ यहाँ जिउँदैछ। खास कुरो के भने नि, त्यो ए ल ल र किनिदिउँ भन्ने चाहिँ हनीमुन मनाउन सिङ्गापुर जाँदै थिए, तर नपुगिकन यता कालेबुङ आएका रहेछन्। तिनीहरूसँग थुप्रो पैसा छ, अब ब्यागभरि पैसा छ।
बेगभरि भन न, बेगभरि छ।
अब 2-4 मिनट हो त्यो साउले तिमीलाई बान्ने, त्यसपछि भोटे कुकुर जस्तो फुक्का हुनु है, आउँदैछन्। ल ल त बोल, त बोल एकचोटि,
ल आमा ल, टेन्सन नलिनु ल।
त्यो बुवासोलाई थर्काउनु एकचोटि।
ल ल ल ल ल ल, राखे राखे, अर्काको मागेर गरेको।
ल
धन्यवाद।
मोबाइलै लान मिल्दैन।
कहाँ दिन्छौ?
फोन काट। अब तेरो समय 2-4 मिनट मात्रै छ मलाई बान्ने, बुझिस्? अच्छा, अनि त्यो फोन कहाँ हालेको तेरो गोजीमा? यहाँ हाल, यहाँ हाल, अनि मेरोमा हाल, तेरोमा होइन, यहाँ हाल, यहाँ।
होइन बोके साहु, अझै हामी गाउँमै पो छौँ कि क्या हो? माया लाग्छ, यत्रो खर्च गरेर टिस्टा पारी ल्याइसक्यो, अझै गाउँमै छु भन्नुपर्छ। खुरुकाइ। होइन, ऊ त्यहाँ त गाउँकै मान्छे छन् त। गाउँका मान्छे को रहेछ? माया लाग्छ, धानबारीसम्म त खेदेकी थिए, ती टिस्टा पारीसम्म छोडिन। ए बुढी माउ, कहाँ हिँडेकी? ल यता आऊ।
बोको,
ए बुढी माउ, तिमी कहाँ हिँडेकी?
तिमीलाई पछ्याउँदै हिँडेको नि, के गर्नु, सारा भने कि एउटी छोरी थिई, त्यो पनि हुचिलले चल्लो टपक्क टिपे जस्तो टिपेर ज्वाइँले लगी गयो। बेसारा मान्छे, सुन्ने गाउँमा एक्लै कसरी बस्नु भनेर म पनि यतै आएँ।
मैले बुझेँ, तिमीले मलाई यो पृथ्वी छोडेपछि मात्रै छोड्ने रहेछौ। परदेशमा आएर के झगडा गर्नु, लुइन थसुल्लीको माइततिर।
अय्या, कति बेलासम्म भाले बनेर बस्नुपर्ने हो कि किन्दिम?
जति बेलासम्म यो बुढीले खाएको ऋण तिमीहरूले तिर्दैनौ त्यति बेलासम्म नै तिमीहरू भाले बनेर बस्नुपर्छ।
आया आया सासू नमस्ते। म चाहिँ सकिनँ ल। ए ल ल, बरुभन्दा मेरो साटो मेरै बुढाले डबल गरिदिन्छन्। के गर्नु, तिमीलाई त हनिमुन मनाउँछु भनेर सिङ्गापुर लगेको, कालेबुङमा आएर भालेर कति खेलेर बस्नु पर्ने भयो। आयो मरे नि, बडा दुःख।
कुन दशाले घुमाएर तिमीहरूलाई पनि यतै घुम्न आउनु परेको? मेरो ज्वाइँको घरमा भत्ता लागेर खाएको भात चाहिँ यहीँ निस्किने भयो।
चुप लाग। ए तिमीहरू पनि मेरो ऋण तिर्छौ भने खुरुक्क निकाल, होइन भने चाहिँ म पनि तिमीहरूलाई छोड्ने होइन है, याद गर।
ए किन्ने हो? अनि तिमीहरूको त्यो हनिमुन मनाउने पैसा थुप्रो लिएर आएको छौ अरे त, ऋणै त हो नि, तिर्द्या न त।
एउटा ऋण तिरेर यो हालत बनाइरहेछौ, फेरि तिमीलाई अर्को ऋण दिउँ भने त हामीलाई स्वर्गलोकै पुऱ्याउने रहेछौ।
हेर आरती, एकछिन है। हेर आरती, ज्यानभन्दा ठुलो कुरो केही पनि होइन। यसरी घोप्टे परेर मर्नुभन्दा बरु अलिअलि भएको पैसा तिर्दिउँ। जे जस्तो भए पनि हट्टाकट्टा छु क्यारे, तिमीलाई जसरी भए पनि म सिङ्गापुर लगिहाल्छु है। त्यसै गरौँ बरु, नतिरे त नछोड्ने भयो बाघले है।
तिर्ने र
बरु ऊ उहाँभित्र छ पैसाको झोला, लिएर जाऊ। कि किनिदिउँ, आमै खान्छौ नि खुब ऋण। अलिअलि भएको पैसा त्यो पनि उही बल्ल बल्ल यति राम्री स्वास्नी भेटेको थिएँ, यसलाई पनि छोडेर जाने भन्ने पिर भयो। आरती नरिसाउ ल।
अब चाहिँ यसरी कसैको ऋण खाने होइन है, सुनिराख। म लागेँ।
लगो त,
लगो त, अब चिन्ता नगर न, चिन्ता नगर, म सम्हाल्छु।
अब कहाँबाट पाउँछ गाडी?
तिमीहरू त छोरी ज्वाइँको नाममा कलङ्कै रहेछौ। आमालाई त्यत्रो बाँधेर राख्दा पनि ऋण तिर्न पर्छ भनेर पैसाको लागि भाग्यौ होइन? भो, अब भाग्नु पर्दैन। ए मैले पैसा लिइसकेँ।
हामी कहाँ भाग्यौँ र? कस्तो अब हामी त यहाँ उकाली ओह्राली चिसोमा यसो एक्सर्साइज गर्दै यत्रो यत्रो मोटो ज्यान भएको छ, घटाउनु पो खोजेको। एउटा कुरो थाहै छैन हजुरलाई, यो मेरो थसुल्लीको पेटमा बच्चा छ क्या, यसलाई धावक बनाउनु परेन। सधैँभरि बैकुण्ठले मात्रै स्वर्ण पदक जितेर हुन्छ त? नेपालका लागि यो जन्मिले पनि त स्वर्ण पदक थुप्रो ल्याउनु पर्यो नि त। त्यही भएर बेलैमा बच्चैमा पेटैमा प्र्याक्टिस गराएको क्या। अब हेर थसुल्ली, अब उहाँले पैसा लिइहाल्नु भएछ होइन, आमालाई दुईटा स्याउ कसरी लिएर थुर्क्क जानुपर्छ। लु हिँडिहाल त, हिँडिहाल त।
ए ल ल, अब त दुई दाना स्याउ खाने पैसा पनि छैन। कहिले डिमापुर कहिले कालिम्पोङ रन्थनिँदा रन्थनिँदै पैसा जति जम्मै यही आमाको ऋण तिर्दै ठिक्क भइहाल्यो। अब त हनिमुन मनाउन सिङ्गापुर चाहिँ यही कुइनाले दिएर तिमीलाई कुइनापुर चाहिँ पुऱ्याइदिनु मन लागिसक्यो।
अय्या के गर्नु, तिमीलाई सबैतिर घुमाउँदै घुमाउँदै सिङ्गापुरै पुर्याउँ भनेको नि, तर अवस्थाले सिगान पुस्ने रुमाल पनि नरहला जस्तो छ। कि किन्ने?
के भएका हौ तिमीहरू? बिहे गरेका जति सबै सिङ्गापुरै जान्छन् त हनिमुन मनाउन, यी कालिम्पोङमै मनाए भइहाल्छ नि।
होइन ए ल ल, उनले तिमीलाई सिङ्गापुर लगेर हनिमुन मनाउँदैन भने म यही कालेबुङमै हनिमुन मनाइदिन्छु नि त।
माया लाग्छ।
तेरीमा हनुमान अर्काको श्रीमतीसँग त हनिमुन मनाउने भन्न पनि लाज पर्दो।
होइन भने बर्थडे त मनाउँछ नि त।
चुप लाग। माया लाग्छ।
तिमी नामर्द भएर हेर शत्रुले पनि टाउको उठाउने मौका पाए। अरू
मर्द हो मर्द, हेर धेरै चिन्ता नगर, चिन्ताले चितामा पुर्याउँछ। छोरो मान्छेले बोलेको कुरा हो, जसरी पनि पुरा गरेर छाड्छ। हेर तिहार लाग्दैछ, यहाँ बसेर हुँदैन, देउसी खेलेर भए पनि तिमीलाई म हनीमुन मनाउन सिङ्गापुर लिएर जान्छु। बरु लुगाको झोला कता छ त्यो लिएर आउँछु, तयार हुँदै गर। सतर्क! यो धरतीमा मनुष्य भएर जन्म लिएपछि सिङ्गापुर नगइकन हनीमुन मनाउने त थुक्क। केटोले बोलो, झोलोले सिङ्गापुरको ढोका खोलो। हेर आरती, हिँड टोली मुख।
एकछिन, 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 एकछिन।
ए पुरै दोबाटे गाउँपालिकै पो उर्लेर आएका रहेछन् त। यिनीहरू दुईजना आएका छन् भनेर त सुनेको हो नि त, होइन?
सुनेको मात्रै हो र पैसा पनि ऊ आमाको ऋण यिनीहरूले तिर्दैन।
त्यही त, त्यही त। यी कालिम्पोङ र बोके पिन्चे आएको छ भनेर थाहा थिएन हौ।
तिमीहरू सबै गाउँै छोडेर हिँडेपछि हामीलाई पनि शून्य लागेर हामी पनि यतैतिर आयौँ नि।
ठिक छ, ठिक छ, ठिक छ आमा। अनि अघि ज्वाइँ भागो थुक्क नमर्दा भन्ने सोच्नु होला कि, तर म चाहिँ त्यति बेला पक्लक्क पक्लक्क पारेर त्यो मान्छेलाई एकैचोटिमा खुस्काइदिउँ जस्तो चाहिँ लागेको थियो। त्यही पनि अलिकति यो कालेबुङ भनेको अलिक चिसो रहेछ कि, एक्सर्साइज गर्नु नपार नि हात त कक्राक कुक्रुक भयो। अनि यसो एक्सर्साइज गरेर तातेर आउँदाखेरि यसो फलफुल पनि लिएर डाइट दिएर अलिक दह्रो बनाएर चाहिँ हानौँ भन्ने सोचेर आएको थियौँ होइन। केही छैन, पैसा यिनीहरूले तिर्दिहाले। अब सबैजना मिलेर ए हाम्रामा यहीँ बस्ने है सबैजना ल।
बस्दा त हुन्थ्यो नि, साह्रै राम्रो कुरो, तर के गर्नु, आफूलाई समाजसेवाको भूत चढाएको छ, आमैको अलिअलि ऋण रहेछ, त्यो तिर्दिहाल्यो। अब उता सिङ्गापुरतिर कसको ऋण छ खोज्दै तिर्दै गर्ने हो कि किनिदिउँ। लु हेर आरती, यहाँ बस्दैन, हिँड जाउँ टोली मुख।
ए तँलाई ठग, पैसो दिए भनेर कपडाको ब्याग दिने? ए त्यो पैसाको ब्याग मलाई थपक्क दे।
आरती तिम्रै भाग्य खोटो, तिमीलाई आखिरी मैले दुइटै ब्याग देखाएकै हो, लुगाको ब्याग बोकेर हिँड्यौ त मेरो कमजोरी हो। यी पैसा यहाँ छ, आफू त लाग्यो अब सिङ्गापुरतिर कि किन्ने हो। टोली मुख।
तिनीहरू भागे पनि तिमीहरू त छौ नि।
कहिले कहिले अब सासु आमाको ऋण तिर्दिसक्यो होला भनेर दुईटा कोसेली लिएर आएकै हो। यो स्याउ त बेकारमा यहाँ आमालाई छोड्नुभन्दा त हाम्रो बच्चा पनि ठुलो हुन्छ यो हो होइन। खाएर कुन त।
तिनीहरू भागे पनि मेरो बाँकी त म जसरी पनि उठाउँछु नि। तिमीहरू तिनजना त छौ नि।
होइन, अघि भर्खर मेरो कमण्डलु यहीँ थियो, कहाँ गएछ? हरे राम हरे कृष्ण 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 हरे हरे। सब हजुर पनि अलिकति सहयोग गरिदिनुहुन्थ्यो कि?
चुप।
हजुर, म त डाक्टर चाङकोमा उपचार गर्न भनेर आएको थिएँ यो खुट्टाको लागि, म त झुकिएर यता पो आएछु लागेँ हजुर।
होइन, बोके साउको साथ लाएर आएको थिएँ, आँखा पनि देख्थ्यो, बोके साउ त हिँडे जस्तो पो छ। बोके साउ।
ए बुढी, तिनीहरू भागे पनि तँ चाहिँ यहाँ भागेर दुई पाइला सार्लिस्।
हेर आरती, सबै हाम्रो पैसा पछि लागेका छन्, यहाँ हाम्रो ज्यानलाई पुरा खतरा छ। हेर, यदि हामीले हनीमुन मनाउने हो भने चाँडोभन्दा चाँडो टिस्टा कटेर भाग्नुपर्छ, नभए हनीमुन मनाउन सिङ्गापुर पुग्न पाइँदैन। लु हिँड।
पैसा भएपछि त तिमी जस्ता बुढा त कति भेटिन्छन् भेटिन्छन्। तिम्रो आत्माले शान्ति पाओस्।
आरती, त्यसो नभन।
मलाई माफ गरिदेऊ है बुढा।
आरती, बचा बचा।
कहाँबाट तिमी टिस्टा खोलामाथि? अब खोइ पैसाको ब्याग, खोइ पैसाको ब्याग खोइ।
ब्यागै छैन र त के बचाउनु?
होइन, त्यसो भन्नु हुँदैन। यो सामान, यो सामान,
बच्चा बच्चा बच्चा।
म बचेँ। लु हिँड, सबै हिँड लु।
ल ल बहिनी, तिम्रो ब्याग।
Thank you दाइ, thank you so much. आज मैले तपाईँलाई भगवानको रूपमा पाएँ। तपाईँलाई म thank you भन्दा पनि अलिकति पैसा दिन्छु।
भव बहिनी, पैसाको कुरा ज्यादा नगर।
ए ल ल, किन दाजु?
कसैसँग पैसा हुन्छ, कसैसँग एटिच्युड, तर मसँग नेपाली मन छ, त्यो पनि सहयोगले भरिएको छ। हेर नानी, पैसा भनेको हातको मैला हो। पैसाले सम्बन्ध जोडिँदैन, तोडिन्छ। प्रवासी नेपाली भएर पनि हामीले यो संस्कार भुलेका छैनौँ नानी।
तँ बुढीलाई रुँगिरहने मलाई पनि कुनै इच्छा छैन क्या। अब ऋण खाएपछि अब तिरिनस्, अब के गर्छ? जबसम्म ऋण तिर्दिनस् नि तबसम्म त म तँलाई छोड्ने होइन। अब ऋण पनि भात खाएको जस्तो खाइस्, अब के गर्छस्?
साउबा, नेपालीको छोरो हुँ। मेरो श्रीमतीको आमा भए पनि मेरो पनि आमा हो उहाँ। अहिले उहाँलाई अप्ठ्यारो पर्यो भनेर हामी यसरी भाग्नु हाम्रो नेपालीपनले दिँदैन। हामी तपाईँको पैसो अहिले नभए पनि काम गरेर भए पनि तिरेर छाड्छौँ। उहाँलाई खोलिदिनुहोस्, हामी तिरेर छोड्छौँ।
हो, दोबाटेले भनेको कुरा सही हो। पैसा भनेपछि आफ्नै स्वास्नीले त छोडेर जाँदो रहेछ। तपाईँ त परको मान्छे, तपाईँले पैसा उठाउनु स्वाभाविक हो। अब हामी कहीँ पनि जाँदैनौँ, दुःख गरेर यहीँ तपाईँको ऋण तिरिसकेर मात्र जान्छौँ। बाँध्नुहुन्छ भने बरु हामीलाई बाँध्नु।
होइन हौ, यो पैसा भन्ने चिज पनि साह्रै खराब रहेछ। मैले त अस्ति नै थाहा पाएको।
माया लाग्छ। अहिले चाहिँ साह्रै राम्रो कुरा गरिस् बाबु तैँले।
I'm sorry बुढा, I'm sorry. मैले तिमीलाई चिन्न सकिनँ। मैले थाहा पाइसकेँ, पैसाले सम्बन्ध जोड्ने रहेनछ, तोड्ने रहेछ। मलाई माफ गरिदियो। I'm sorry. लाउनु साउबा, यो झोलाभरि पैसा छ, आफ्नो पैसा कति हो गनेर लिनुहोस्, अब बाँकी भएको हामीलाई फिर्ता दिनुहोस्।
मलाई चाहिँ के सम्झेको छौ तिमी? अरू जुनसुकै कुरा गरेको भए म यो पैसा छोड्नेवाला थिइनँ, तर जब नेपालीपनको कुरा आयो भो, अब मलाई यो पैसा चाहिँदैन। टिस्टा पारी बसे पनि हामीले हाम्रो नेपालीपन भुलेका छैनौँ। तिमीहरू हनिमुन मनाउन सिङ्गापुर जान्छु भन्थ्यौ होइन? जाऊ, यो पैसा।
होइन हौ, यो पैसाले हनिमुन मनाउन सिङ्गापुर जानुभन्दा नि बरु यो कालेबुङकै केटी खोजेर मेरो चाहिँ बिहा गरिदेऊ न। मलाई कस्तो हनिमुन मनाउन मन लागिरहेछ।
माया लाग्छ,